केही छ हजुर?
ए छिटोभन्दा छिटो यहाँ छाना लगाइदिइहाल्नुहोस्।
हजुर।
हर्क साम्पाङले जितेपछि जितिहाल्नुभयो होइन।
हजुर, ठिक छ, यो कुरो म माथि लगिदिन्छु होइन, तपाईँहरूको हुनेसम्म कुराहरू म।
यस पानीले नभिज्ने ओतसम्म चाहिँ बनाइदिनु।
हजुर।
यो छाना चाहिँ कहिलेसम्म लगाउन सकिन्छ होला सर?
होइन, यो चाहिँ अब यसको चाहिँ यो पद्धति छ नि त, यसको यो प्रक्रिया छ।
हजुर।
यो अब लाउनु मिल्छ मिल्दैन, मिल्यो भनेदेखि अब यो पत्र घन्टाघरको आफ्नै किसिमको यो ऊ छ होइन, मिल्यो भने अब माथि राखिदिएर कहिलेसम्म हुन्छ भर्खर अब।
विदेशको विदेशी सिस्टम जस्तो क्या त्यो यस्तो हुन्छ नि प्लास्टिकको।
हजुर हजुर, बुझेँ मैले, प्लास्टिकको ठ्याक्क ठ्याक्क।
अब तपाईँ संसदीय पार्टीको केन्द्र सदस्य हुनुहुन्छ, नेताजी पनि हुनुहुन्छ होइन, जनताहरूले भनेको यो छाना भयो जस खुसी हुनुहुन्छ?
हजुर हजुर,
खुसी छु।
हजुर, खुसी हुनुहुन्छ नि?
खुसी छु।
आशा छ नेताजीले गर्नुहुन्छ।
छाना लाग्छ भनेदेखि खुसी नहुनु।
पहिला बनिएपछि भरोसा हुन्छ, अहिले जस्तो भरोसा हुँदैन।
हजुर।
यो बनाउँछु भन्ने त धेरै आइसक्यो, तर अहिलेसम्म बनाएको छैन।
अब बनाउनलाई आफ्नो गोजीमा पैसा हुनु पर्यो, अब माथिबाट छुट्याउनु पर्यो पैसा।
हो हो
अब यसपालि आउँदैछ नि त बजेट फेरि, अब साउनमा बजेट आउँछ नि त,
हो हो, ठिक
के अरू जस्तो सुन
त्यसमा पोल गर्नु पर्यो।
हो।
तरकारी यता त्यता गरेर झ्याप्प पैसा हुनु पर्यो, ल डाङडुङ अगाडि नै हुन्छ।
ल बजेट आउँदैछ नि साउनमा,
नत्र त आउँछ नि बजेट, तर यहाँ यसको लागि आउँदैन नि त बजेट।
होइन, हामीलाई एक वर्ष बेसी लाग्ने 2-2 हजार लिएर हालिदिए नि हुन्छ नि खाना त।
हामी आफू आफूसँग
ल,
ती कुरा लाने हो, त्यस पछाडि हुने हो।
ए उठाइदिने काम गर्नु हुँदैछ है क्या?
होइन होइन, त्यस्तो होइन, होइन उठाउने होइन, अझै साथ सहयोग गर्ने चाहिँ कुरो।
खानु 20 वर्ष 25 वर्ष बाउ पुर्खौलीसम्म बसेको यो घन्टा घरै खुलेको थिएन, बनाएको झाँक्री हुँदाखेरि बसेको।
हजुर हजुर हजुर,
अब उहाँलाई के भन्न चाहनुहुन्छ? यो घामले निकै गाह्रो परायो, छाना भए हुन्थ्यो भन्दै हुनुहुन्छ।
होइन यो चाहिँ अब
घाम त ल खटौँला दुःख सुख होइन, यसो कस्टमरको एउटा दुइटा लुगा छेक्दाखेरि पनि बनी गरेर खाँदाखेरि चाहिँ ओत लाग्न पाइएन क्या।
हजुर हजुर, हो भनेपछि
समस्या चाहिँ त्यही, घाम त हामी खट्न सकौँला, त्यो केही फरक पर्दैन, हम्किँदै सकौँला, तर छानो चाहिँ चाहियो हामीलाई।
हो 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 हो,
सम्बोधन कसरी गर्नुहुन्छ सर उहाँको अगाडि भनिदिनुहोस् न।
सम्बोधन होइन, सम्बोधन चाहिँ अब त्यही त, त्यही अब सुन्नु न, हुनेसम्म यो संरचनालाई अब बिगार्नु मिल्छ मिल्दैन, मिल्यो भने यो बिग्रिन्छ भनेर भन्यो भने भएन होइन।
तपाईँ संसदीय पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ, सम्बोधन
यो पनि अब आफ्नै किसिमको छुट्टै छ, नत्र भने माथि यसको पहल गरिदिने हो।
यो कहिलेसम्म चाहिँ उहाँहरूले जानकारी पाउनुहुन्छ?
भन्दा छाता लाउँदा र हरियो निलो टिम यसो टर्च लाउँदा त राम्रो व्यवसाय पनि भयो।
हो हो,
बरु 35को ठाउँमा 50 तिरौँला न ट्याक्स होइन।
त्यो चाहिँ हजुर हजुर हजुर, त्यो चाहिँ
अब उहाँहरूको समस्याको समाधान कहिलेसम्म हुन्छ सर? ठ्याक्कै भनिदिनु त सर।
अब हेरौँ, अहिले ट्याक्कै त भन्नु सकिँदैन, यो माथि कुरा लाने हो होइन, त्यसले गर्दा माथि कुरा लगेर यो राखिदिनेसम्म कुरा हामी गर्छौँ। अब हाम्रो केन्द्रीय अध्यक्षज्यूलाई, सांसदज्यूलाई अनि अरू त्यही हो।
ल, यहाँ पनि बुझ्नु आउनुभएको छ।
बोल ल बोल, केटा पनि बोल्ला, म त अस्ति बोलेको त।
ल होइन यता ल, उहाँ चाहिँ संसदीय पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ अशोक अबिरलज्यू, के समस्या छ भन्दै हुनुहुन्छ यता हेरेर?
नमस्कार। नमस्कार नमस्कार।
समस्या अब त्यही त हो नि, अब गर्मी छ, वर्षा त हामी यसो छाना लगाइदिए राम्रो।
केही छ भने? हजुर हजुर, ठिकै छ। यसको लागि चाहिँ अब एकचोटि अब हामी कुरा राख्छौँ। यो अब संरचना अघि पनि भनिसकेँ मैले, यो अब घन्टाघरको संरचनाले तपाईँको यसलाई मिल्दैन भन्यो भने के गर्नु होइन, नत्र भने माथि हामी हाम्रो राष्ट्रिय अध्यक्ष अथवा सांसद हर्क साम्पाङसँग हामी पुऱ्याउँछौँ है। हस्।
हजुरको केही छ भन
केही छैन, सबै पुगेको छ मलाई त, सबै पुगेको छ,
नेताज्यू? यहाँ हेर्नुहोस् त, सबै पुगेको छ भन्नुभयो, पक्कै केही न केही छ होला, एकपल्ट सोध्नुहोस् त।
सबै पुगेको छ, आनन्द छ मलाई त।
ए पुगेको छ। हस्
खाना लाउन यहाँबाट पुगेको छ होइन, बस्न पाएको पुग्यो।
किन नेताजीलाई देखेर हो कि
होइन होइन, सबै पुगेको छ,
समस्या के छन्?
केही छैन। यत्तिको बस्न पाउनु भनेको स्वर्गमा बस्न पाए यत्तिकै हो।
ल, के भन्न चाहनुहुन्छ नेताजी? तपाईँलाई देखेर एकदम खुसी पनि हुनुभयो उहाँ,
हजुर,
सबै पुग्यो भन्दै हुनुहुन्छ उहाँले।
पुग्यो भने ठिक छ त होइन, राम्रो छ भने धन्यवाद होइन।
हजुर हजुर हजुर, यत्तिको बसेर गरी खानु भनेको राम्रो हो।
हो
ल, हात मिलाइदिनु नेताजी। अरे हात मिलाउँदै पनि जानुपर्छ त।
पहिला काठमाडौँ जस्तो भएको बालेनले जस्तो भएको उठाइदिइसक्थ्यो होइन, यत्तिको गरी खानु दिनु भनेको सबैभन्दा ठुलो कुरो हो।
हो हो,
ल दर्शकबिन, यतिखेर हामी हुनुहुन्छ संसदीय पार्टीका केन्द्रीय सदस्य अशोक अबिरलज्यू, यहाँ पनि सोध्दै हुनुहुन्छ के समस्या छ कि भनेर।
हजुर, केही समस्या छ भनेर एउटा बुझौँ भनेर अब हामी त झाडु साडु लाउने होइन, त्यसले गर्दा।
समस्या भन्नुपर्दाखेरि चाहिँ अब होइन, अब अहिले हामीलाई बर्खा लाग्यो, घाम पानी हुन्छ। अब हामीलाई त आवश्यक भनेको यही छानाको लागि नै मैले चाहिँ अब विचार गरेको छु, सोचेको छु होइन।
हजुर
पानी पर्दाखेरि अब उफ्रा हिँड्नु नपरोस्, काम गर्न पाइयोस्, कस्टमरहरूलाई पनि अलिकति सुरक्षित राख्न पाइयोस्, त्यही छ हो मेरो चाहिँ समस्या।
हजुर, ए हजुर, ठिक छ। त्यो अब हुनेसम्म हामी हाम्रो मान्यज्यूलाई म कुरा राखिदिन्छु है।
ल सेम, तपाईँले क्लियर भनिदिनु त, अलिकति आवाज कम भयो उहाँको।
सेम त्यही हो। सेम त्यही हो है सबै।
हामीले अब घाम लाग्दाखेरि गर्मी हुन्छ होइन, अब बाहिर बसेको छ गर्मी त भइ नै हाल्छ। त्यो पनि अब पानी पर्दा घाम लाग्दा अलिकति केही सेफ्टीको हिसाबले केही गर्न सक्नुभयो भने राम्रो हो भन्ने।
हस् हस्, हुने सुमन कुरा म चाहिँ माथि केन्द्र।
ल हजुरको पनि परिचय दिनुहोस् न यता जेनजीहरूलाई पनि, तपाईँको पनि परिचय
म अशोक अविरल राई अनि श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य।
केही छ?
एउटै।
केही छ हजुर?
ए छिटोभन्दा छिटो यहाँ छाना लगाइदिइहाल्नुहोस्।
हजुर
हर्क साम्पाङले जितिहाल्नुभयो होइन।
हजुर, ठिक छ, यो कुरो म माथि लगिदिन्छु होइन, तपाईँहरूको हुने सुमन कुराहरू म।
जस पानीले नभिज्ने ओतसम्म चाहिँ बनाइदियो।
हजुर
यो छाना चाहिँ कहिलेसम्म लगाउन सकिन्छ होला सर?
होइन, यो चाहिँ अब यसको चाहिँ यो पद्धति छ नि त, यसको यो प्रक्रिया छ, यो अब लाउनु मिल्छ मिल्दैन, मिल्यो भनेदेखि अब यो पत्र घन्टाघरको आफ्नै किसिमको यो ऊ छ होइन, मिल्यो भने अब माथि राखिदिएर कहिलेसम्म हुन्छ भर्खर अब।
हजुर,
विदेशी सिस्टम जस्तो क्या त्यो यस्तो हुन्छ नि प्लास्टिकको।
हजुर हजुर, बुझेँ मैले, प्लास्टिकको ठ्याक्क ठ्याक्क।
अब तपाईँ संसदीय पार्टीको केन्द्र सदस्य हुनुहुन्छ, नेताजी पनि हुनुहुन्छ होइन, जनताहरूले पनि यो छाना भनेको छैन, बारम्बार भनेको नै झन्डै 1-1.5 वर्षभन्दा बढी भइसक्यो,
हजुर हजुर,
बेसी भइसक्यो, अस्ति पनि भयो, पोहोर पनि
बेसी भइसक्यो होइन। अनि खोइ त छाना पनि आइपुगेन।
होइन यो अहिले भर्खर होइन, चुनाव चाहिँ होइन चुनावै भर्खर सकिएको छ, 2 महिना
जनतालाई आश्वासन गर्ने होइन, झुकाउने तरिका त होइन नि यो।
फेरि आउँदैछ नि त चुनाव। अब कति सालमा?
केन्द्रको होइन, केन्द्रको चुनाव भर्खर
84।
84 सालमा
2 महिना भएको छ होइन। अब बिस्तारै अब हामीले हाम्रो सांसदज्यूहरूलाई यो कुराहरू राखिदिने हो क्या,
कसलाई हाल्दैछन् भोट?
हजुर, लगभग अब कहिलेसम्म समाधान हुन्छ होला उहाँहरूको?
भर्खर छ नि त, अब 100 दिन पुगेको छैन, अब अलि छिटै होला, किनभनेदेखि अब भर्खर अहिले अब अलिकति 100 दिन मनाउने भन्छ नि, त्यसले गर्दा हाम्रो सांसदज्यूहरूले 100 दिन मनाउनु भएको छैन, त्यसै कारण हामीले माथि पहल गर्छौँ।
अब यत्रो हाम्रो टेलर्स व्यवसाय साथीहरूले भन्नुभयो, घडी व्यवसाय साथीहरूले भन्नुभयो होइन, के चाहिँ बुझ्नुभयो, के समस्या रहेछ सर यहाँ चाहिँ?
हजुर हजुर, होइन त्यो चाहिँ अब उहाँहरूको चाहिँ खास गरी यो एउटा चाहिँ समस्या यहाँ प्लास्टर गरिदिनु पर्ने, दोस्रो कुरा चाहिँ रहेछ यहाँ अलिक बाकुलो भयो भन्ने, तेस्रो चाहिँ छाना चाहिँ हामीलाई अलिक भयो पानीबाट जोगिनु गरी खानु सजिलो हुन्थ्यो भन्ने कुराहरू रहेछ। त्यो मैले बुझेँ।
नेताजीले भन्दैन चाहिँ अब चाँडै हुन्छ भने कतिको विश्वास गर्नुहुन्छ?
खै अब उहाँहरूले अब गर्नुहुन्छ कि भन्ने आएको।
84 नै आउँदैछ भन्दै हुन्थ्यो होइन, मान्छे 84भन्दा अगाडि नै हुन्छ सर यो।
84 पनि आउँदैछ।
हजुर, अब अगाडि हुन्छ।
अब भोट त फेरि लाउनु भएन भने जित्नुहुन्न होला फेरि।
हजुर हजुर हजुर, हस् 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 हस्,
भनेपछि तपाईँहरूलाई विश्वास छ 84भन्दा अगाडि नै गरिदिन्छ भन्नुभयो।
अगाडि नै गर्नु पर्यो सरले।
हजुर सर, 84भन्दा अगाडि हुन्छ सर?
हजुर हजुर, एकदम
अब 7-8 महिना मात्रै छ त सर।
भइहाल्छ नि,
हजुर,
छाना चाहिँ हामीलाई पाल लाउनु,
कहाँ 7-8 महिना 11 महिना के अरे 10-11 महिना छ नि।
हामीले पाल चाहिँ लाउनु नपरोस् बर्खामा, यसरी भाग्नु नपरोस् उतातिर।
हस् हस् हस्, हजुर म माथि राखिदिन्छु।
मान्छे चाँडै समाधान हुन्छ जनताको।
हजुर माथि अब हामीले मैले पनि राखिदिने हो, ढुक्याउने त हाम्रो कुरै छैन है,
हजुर, झुकाइँदैन नि होइन जनतालाई।
झुकाउनु भयो भने फेरि हामी भोट झुकाउँछौँ नि,
तर फेरि यसो छ, त्यो माथि चाहिँ तपाईँको यो घन्टाघरको संरचना नराख भनौँ भने चाहिँ फेरि हुँदैन, त्यो छ है यहाँ पर्छ।
त्यहाँ पनि सल्लाहकार गर्नु पर्यो।
त्यहाँ चाहिँ अब हामी संवाद गर्छौँ, राख्नु मिल्छ मिल्दैन होइन।
ल ल, जाँदा जाँदा के भन्न चाहनुहुन्छ नेताज्यू देश विदेश हेर्नुभएका तमाम दर्शकबिनालाई?
दर्शकबिनलाई अब म चाहिँ अब अशोक अविरल राई, श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य, अनि अब यस्तै भुइँ मान्छे होइन, अब सारा जनताहरूको काम गर्दै आएको होइन, सामाजिक अभियन्ता म हो। त्यसले गर्दा जनताको सामु चाहिँ दुःख सुखमा सधैँ रहिरहन्छु र यसलाई सेयर कमेन्ट गरिदिनुहोस्, के अरे लाइक गरिदिनुहोस्।
अब यो समस्याको समाधान गर्नुहोस् भन्दै सरकारलाई के भन्न चाहनुहुन्छ?
सरकारलाई चाहिँ अब स्थानीय सरकारले पनि गरिदिनुपर्छ, केन्द्रीय सरकारले पनि गरिदिनुपर्छ भन्ने कुरा मेरो चाहिँ एउटा म अझै पहल गर्छु र उहाँहरूलाई पनि यहीँबाट म अनुरोध गर्छु। म के भन्छु भनेदेखि अब हुनेसम्म कुराहरूमा पहल गर्छु होइन, त्यही हो।
पहल गर्छु।
अब कतिसम्म त्यो अब यो संरचनाहरू बनाउनु मिल्छ मिल्दैन र यो कुरा चाहिँ म केन्द्रीय सरकार, केन्द्रको सांसद अथवा ज्यूहरूलाई अथवा यहाँकोलाई पनि म भन्छु, स्थानीय सरकारलाई।
भने चाहिँ समाधान चाँडै हुन्छ।
हजुर हुन्छ भन्ने मलाई विश्वास छ।